नमस्कार। आज मिति 2076 साल पुस महिनाको 11 गते, तदनुसार सन् 2019 डिसेम्बर 27 तारिक, सधैँको शुक्रबार जस्तै आज पनि हामी मलेसियास्थित नेपाली राजदूतावासको सभाहलबाट प्रत्यक्ष उपस्थित भएका छौँ। दर्शकवृन्दहरू, सधैँको शुक्रबार जस्तै बेलुकी 5 बजेपछि प्रसारण हुने यस फेसबुक लाइभ कार्यक्रममा हामीले मुख्य गरेर दूतावासले जारी गरेका सूचना या सन्देश छन् भने यहाँहरू समक्ष राख्ने गरेका छौँ। त्यसै गरेर कार्यक्रम हेरेर यहाँहरूले दिनुभएका सुझाव या प्रतिक्रियाहरूलाई पनि हामीले सकेसम्म सम्बोधन गर्ने कोसिस गर्नेछौँ। आज हामी दुईजना उपस्थित भएका छौँ। म कृति अधिकारी, साथमा हुनुहुन्छ।
नमस्कार, म प्रतीक कार्की, द्वितीय सचिव।
दर्शकवृन्दहरू, आज हामीले मुख्य गरेर जेल शाखासँग यहाँहरूका केही जेल शाखासँग सम्बन्धित केही जिज्ञासा वा केही प्रश्नहरू छन् भने कृपया हामीलाई लेखी पठाउनुहोला। प्रतीक सर र म भएर हामी सकेसम्म ती प्रश्नहरूलाई सम्बोधन गर्न सक्नेछौँ, सम्बोधन गर्ने कोसिस गर्नेछौँ।
सबैजनालाई नमस्कार। हाम्रो म्याडमले भन्नुभयो जस्तै म यहाँ दूतावासमा चाहिँ मुख्यतया जेल शाखाको काम हेर्छु र आज साथीभाइहरूसँग जेल शाखासँग सम्बन्धित केही कार्यक्रम छ भने, केही प्रश्नहरू छ भने सोध्न म आग्रह गर्न चाहन्छु। र जेलसँग सम्बन्धित कुरामा चाहिँ मैले हाम्रो घरफिर्ती केन्द्रमा जुन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको टिकट दिने क्रममा चाहिँ म पुनः एकचोटि अनुरोध के गर्न चाहन्छु भने क्याम्पमा गएर पैसा दिनुभन्दा यहाँको इमिग्रेसन क्याम्पमा गएर पैसा दिनु पनि सक्नुहुन्छ, त्यो तपाईँहरूको स्वेच्छाको कुरा हो, भन्दा एम्बेसी आएर टिकट दिनु हुन म रिक्वेस्ट गर्न चाहन्छु। र अब आज आएका क्वेसनहरू पनि सरर हामी हेरौँ है।
हजुर सर,
हामी सुरज खड्काबाट सुरु गरौँ। उहाँले लेख्नु भएको छ, म सेक्युरिटी गार्ड भएर आएको, मेरो मेडिकल गरेन कम्पनीले, यसको लागि चाहिँ म दूतावासको श्रम शाखामा आएर सम्पर्क गर्न हुन अनुरोध गर्दछु। साथै त्यसपछि हाम्रो काभ्रेली तामाङ स्याङतानजीले के भन्नुभएको छ भने एम्बेसीबाट श्रम स्वीकृति हुन्छ कि हुँदैन? स्याङतानजी, हालको लागि चाहिँ दूतावासबाट श्रम स्वीकृतिको व्यवस्था छैन, यसको लागि तपाईँ नेपालै जानुपर्छ। त्यो बाहेक नरेन्द्र चन्दजी, यो नेपाली राजदुतावास मलेसिया क्वालालम्पुरको कार्यक्रम भएको हुनाले पुनः यसमा चाहिँ अन्य ठाउँका नेपाली राजदूतावासहरूको गुनासाहरू नराखिदिनु हुन म अनुरोध गर्दछु। त्यस सम्बन्धमा हामीले यहाँबाट तपाईँलाई गर्न सक्ने कुराहरू खासै केही हुँदैन। त्यही भएर पुनश्च हाम्रो अनुरोध के छ भने नेपाली राजदूतावास क्वालालम्पुरको काम कारबाहीसँग सम्बन्धित अथवा मलेसियामा अथवा हाम्रो राजदूतावासले हेर्ने फिलिपिन्स, ब्रुनाई, इन्डोनेसिया र मलेसियाका समस्याहरूको बारेमा राख्न म अनुरोध गर्दछु।
कति समय बस्न पाइन्छ?
त्यसपछि हाम्रो मेल्सन राणा मगरले भन्नुभएको छ, म मलेसिया आउने सोचमा छु, कस्तो वातावरण छ? मेल्सनजीलाई म के अनुरोध गर्न चाहन्छु भने यस सम्बन्धमा नेपाल स्थित श्रम कार्यालयहरूमा जानुहोस्, आफू कस्तो कामको लागि आउन खोज्नु भएको, त्यो कम्पनी कस्तो हो, त्यो जानकारीहरू सबै लिएर आउनुहोला है। मिङमा शेर्पाले भन्नुभएको छ, नमस्ते सर, मलेसियामा हातमा पासपोर्ट बोक्न पाउनुपर्छ भन्ने कुरा के सही हो कि होइन? हो, यो कुरा एकदम सही हो, तपाईँले आफ्नो हातमा पासपोर्ट बोक्न पाउनुपर्छ। त्यसपछि उमेश राउतले भन्नुभएको छ, इलिगल भएर नेपाल गएको कति वर्षसम्म आउन मिल्दैन नि हजुर भनेर। अब यो प्रश्न चाहिँ हामीभन्दा पनि मलेसिया एउटा सार्वभौम देश हो, मलेसियाको अध्यागमन कानुन अनुसार हुन्छ। हाल ब्याक फर गुड कार्यक्रमबाट गएका साथीहरूलाई चाहिँ ब्याक फर गुडको शाब्दिक अर्थ नै कहिले नफर्किने भन्ने हुन्छ, तर हामीले अनौपचारिक रूपमा पाएको जानकारी अनुसार चाहिँ 5 वर्षसम्म उहाँहरूलाई चाहिँ फर्किन पाउन सक्नुहुन्न छ होइन। त्यसै यहाँ चाहिँ अब हाम्रो कमल कार्कीले चाहिँ एकदम राम्रो क्वेसन सोध्नु भएको छ। कमल कार्की सिजापतिले, के हामीले मलेसियाबाट क्यानाडा जान सकिन्छ र सर? अब मलेसियाबाट क्यानाडा त जान किन नसक्नु है। मलेसियाबाट चाहिँ मलेसियामा स्थित क्यानाडाको दूतावासले चाहिँ तपाईँलाई चाहिँ भिसा दियो भने अवश्य सक्नुहुन्छ, तर हाम्रो जानकारीमा चाहिँ यसरी मलेसिया हुँदै पोर्चुगल लाने, मलेसिया हुँदै विभिन्न देश लाने भनेर चाहिँ यहाँ नेपालीहरू ठगिरहनु भएको छ। त्यही भएर हामी यस्तोमा चाहिँ तपाईँहरू यहाँ जुन भिसामा आउनु भएको हो सो काम सकिसकेपछि अथवा सो काम चाहिँ तपाईँले आफ्नो इम्प्लोयरसँग चाहिँ कुरा गरेर तपाईँ नेपाल गएर चाहिँ यस्ता अन्य तेस्रो मुलुक जाने कार्यक्रम चाहिँ नेपालबाटै गर्नु हुन हामीले अनुरोध गर्दछौँ। यहाँबाट चाहिँ सामान्यतया भिसा पाउने सम्भावना पनि न्यून हुन्छ र ठगिन सक्ने सम्भावना ज्यादा भएकोले त्यतातिर नलाग्नु हुन, त्यस्तो कुरामा प्रोत्साहित नहुनु हुन मेरो अनुरोध छ।
त्यसरी दिल्ली खत्रीजीले बडा मिठो कुरा लेख्नु भएको छ, जसरी लाइफमा आएर भने त्यसरी काम गरिदिए चाहिँ राम्रो हुन्थ्यो। दिल्ली खत्रीजीलाई पुनः मेरो नमस्कार। दिल्ली खत्रीजी, नेपाली राजदूतावास कुआलालम्पुरले के काम गरेन, के काम गर्यो, कुन राम्रो भयो कुन राम्रो भएन, त्यसलाई चाहिँ एकदम एउटा चाहिँ ब्रोड तरिकाले एम्बेसी यस्तो एम्बेसी उस्तो भन्नुको सट्टा हाम्रो पनि आग्रह चाहिँ के हो भने तपाईँहरूले चाहिँ ठ्याक्कै के काम भएन, केमा सुधार हुनुपर्थ्यो भन्नुभयो भने हामी त्यसलाई जुन कुरा चाहिँ सत्य हो, जुन कुरा सही हो, त्यसलाई चाहिँ हामी कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा लगेर सुधार गर्ने नै छौँ। र जुन कुरा गलत हो, कहिलेकाहीँ चाहिँ मान्छेको आफ्ना कुरा, आफ्ना गलत कुराहरू कुरा गर्दैनन् भन्ने जुन किसिमको एउटा हुन्छ, त्यसलाई चाहिँ हामी फिल्टर गर्ने नै छौँ। हाम्रो तपाईँहरूलाई सहयोग गर्ने, तपाईँहरूकै सेवामा काम गर्ने हाम्रो प्रयास, हाम्रो जमर्को हुनेछ। र यसै सम्बन्धमा चाहिँ मैले अहिले हाम्रो ब्याक फर गुड अन्तर्गत चाहिँ सानो इन्ट्रोडक्सन पनि दिन चाहे। हामीले नेपाल सरकार, नेपाली राजदूतावास कुआलालम्पुरले चाहिँ अहिले हाम्रा इलिगल बसेका दाजुभाइ दिदीबहिनीहरूलाई सहज होस् भनेर अध्यागमन मलेसियासँग विभिन्न अध्यागमन केन्द्रहरूमा लग्दैछौँ। हामीले नेपालीहरूलाई सेरेम्बान, त्यस्तै पेराक हामीले लगिसकेका छौँ, पेनाङ, त्यस्तै हामीले जोहरमा पनि चाहिँ मान्छे लाँदैछौँ। यो चाहिँ हाम्रो राजदूतावासको कमिटमेन्ट हो। साथीभाइहरू इलिगल भएर यहाँ बस्नु नपरोस्, डिसेम्बर 31 सम्मको डेडलाइन छ, होइन त म्याडम?
हजुर सर।
त्यही भएर चाहिँ अब इलिगल नबस्नुहोस्, अझै पनि एक दुई दिन बाँकी छ, हामी अझै आह्वान गर्छौँ आउनुहोस्, हामी सहयोग गर्छौँ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ नेपाली मात्रै होइन, विभिन्न देशका मान्छेहरू चाहिँ इमिग्रेसन अफिसहरूमा उहाँहरूको चाहिँ भिड छ अहिले। र यस्तो अवस्थामा दूतावास मार्फत हामी लान सहयोग गर्ने कोसिस गर्छौँ। त्यस्तै के छ म्याम?
प्रेम कुँवरले लेख्नु भएको छ, नमस्ते सर म्याडम, मेरो साथी जेल परेको आज 2 महिना 10 दिन भयो, केही जानकारी छैन, एम्बेसीलाई नाम हिरा खड्का भन्नुभएको छ।
नमस्कार प्रेम कुँवरजी, हिरा खड्काको बारेमा जानकारी ठ्याक्कै मसँग अहिले हुँदैन, तर अवश्य जेल शाखामा आएर सम्पर्क गर्नुहोला। यदि जेल शाखामा तपाईँ आउन सक्नुहुन्न, यस एम्बेसीको तेस्रो तल्लाको 305 नम्बर कोठामा आएर म प्रतीक कार्कीलाई भेट्न सक्नुहुन्न भने तपाईँ हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। 03 20 20 18 98 र 18 99 एक्सटेन्सन नम्बर 3 थिच्नुभयो भने जेल शाखा पुग्छ। म अवश्य नै तपाईँको जवाफ दिनेछु, अथवा अघि उल्लेखित हाम्रा इमेलमा पनि सोध्नुभयो भने म जवाफ दिने जमर्को गर्छु। त्यस्तै हामी अरू अरू हेरौँ। नमस्कार भन्नुभएको छ सबैजनालाई, हामी दुवैजनाको नमस्कार। धन श्रेष्ठले भन्नुभएको सवालको म जवाफ फेरि दिन जमर्को गर्छु। इलिगल भइसकेको कति वर्षमा फर्किन पाइन्छ भन्दाखेरि तपाईँ कहिले फर्किनु भएको, कुन प्रोग्राम अनुसार फर्किनु भएको कुराले फरक पार्छ। तपाईँ इलिगल भएर पनि कुन माध्यमबाट मलेसिया सरकारलाई चाहिँ तपाईँले चाहिँ आफ्नो जरिवाना तिरेर जानुभयो हो कि अथवा चाहिँ ब्याक फर गुड अन्तर्गत जानुभयो हो भन्ने कुराले फरक पार्छ। र अहिले ब्याक फर गुड अन्तर्गत चाहिँ 5 वर्षसम्म आउन नपाउने कुरा चाहिँ हामीलाई जानकारी छ।
सर पासपोर्टको बारेमा सोध्नु भएको रहेछ।
हजुर,
जन चौहान मगरले सर्वप्रथम नमस्कार, नेपाल एम्बेसीलाई यो पासपोर्ट रिन्यू गर्नका लागि कति टाइम लाग्छ होला, केही जानकारी पाउन सकिन्छ कि भन्नुभएको छ। पासपोर्ट रिन्यू गर्नलाई यहाँलाई 3 हप्ताको समय लाग्छ। दूतावासमा आएर आफ्नो नागरिकता र पुरानो पासपोर्ट लिएर आउनुहोस्। यहाँबाट फर्म भरेपछि 3 हप्ताभित्रमा यहाँले पासपोर्ट पाउनुहुन्छ। अर्को के छ सर, इलिगललाई फाइनल।
प्रेमबहादुर छेत्रीले पनि त्यही भन्नुभएको छ, ब्याक फर गो अथवा ब्याक फर गुड मार्फत नेपाल गएको अहिले तुरुन्तै भिजिट भिसामा आउन मिल्छ कि नै सर? मिल्दैन। उनीहरूले चाहिँ यो वर्क भिसा भिजिट भिसा भन्ने छुट्याएको होइन कि मलेसिया फर्किन, मलेसियामा आउन नै उहाँले रोक्नु भएको छ। अब त्यस्तै अब साथीभाइहरूलाई म पुनः एकचोटि जेल शाखाको बारेमा म जानकारी गराउन चाहन्छु। मलेसियामा तपाईँहरूका साथीभाइ इष्टमित्र कोही जेल पर्नु भएको छ भने त्यसको जानकारी चाहिँ एम्बेसीलाई पनि दिनुहोला। एम्बेसीसँग केही लिस्टहरू हुन्छन्, नेपाल को को नेपाली कहाँ कहाँ हुनुहुन्छ भने कतिपय अवस्थामा सरकारी माध्यमबाट आएका यी लिस्टहरू पूर्ण नभएका हुनाले तपाईँहरूको इन्फर्मेसन पनि इम्पोर्टेन्ट हुन्छ र ट्र्याक गर्न पनि हामीले कानुनी सहयोग दिन पनि, साथै आफ्नो जेल सजाय सकाएर घर फिर्तीको लागि रेडी हुनुभएको साथीहरूलाई टिकट दिनको लागि पनि हामीलाई सजिलो हुन्छ। क्वालालम्पुर वरिपरि कुनै पनि मान्छेले जेल सजाय सकिने बित्तिकै, जस्तै उदाहरणका लागि कसैको जेल सजाय 12/26 मा सकिँदैछ भने 12/27 मै चाहिँ उहाँ घर फर्किने हुँदैन। त्यसपछि मलेसियाको नियमअनुसार उहाँ अध्यागमनको घर फिर्ती केन्द्रमा जानुहुन्छ र अध्यागमनको घर फिर्ती केन्द्रबाट चाहिँ हामीले सूचना पाउँछ र त्यही अनुरूप उहाँहरूको घर फिर्तीको प्रक्रिया हामीले गर्ने गर्छौँ।
अहिले क्वालालम्पुर वरिपरि 4वटा घर फिर्ती केन्द्र छ, बुकित जलिल, केएलआईए सेपाङ, लेङ्गिङ र सेमेन्या क्याम्प। त्यस्तै अलि पर ल्याङ्का पेराकमा एउटा छ क्याम्प, पेनाङको जुरुमा अर्को क्याम्प छ, त्यसपछि हाम्रो तेरेङ्गानुमा अजिल क्याम्प, केडामा बेलान्तिक क्याम्प र तलपट्टि मलाका र जोहरमा एक एकवटा घर फिर्ती क्याम्प छ। यस सम्बन्धीमा तपाईँहरूलाई कुनै पनि ऊ लाग्छ भने हाम्रो फोनमा फोन गरेर एक्सटेन्सन नम्बर 3 थिच्नु होला, अथवा हटलाइनमा फोन गरेर अथवा अरू कुनै पनि माध्यमबाट एम्बेसीसँग सम्पर्क गरेर जेलमा रहेका अथवा पक्राउ पर्नुभएका मानिसहरूको बारेमा जानकारी अथवा हामीसँग जानकारी माग गर्नुहोला, त्यसमा हामी पक्कै रिस्पोन्ड गर्ने नै छौँ। कुसाङ गोमदेनले फेरि राम्रो गर्नुहुन्छ, के मलेसियाबाट पोल्यान्ड जान मिल्छ सर? यसमा चाहिँ म सम्पूर्ण दाजुभाइहरूलाई के भन्न चाहन्छु भने अब हामी नेपाली दाजुभाइहरू अझै स्मार्ट हुनु पर्यो, अझै चाहिँ यो कुरामा कुनै पनि कुरामा चाहिँ अलिक गहन विषयमा सोच्नु पर्यो। मलेसियाबाट जान त जहाँ पनि सकिन्छ यदि कानुनी रूपमा त्यसको रिक्वायरमेन्ट पुरा भयो र आफूसँग चाहिँ त्यस सम्बन्धी सबै कुराहरू छ। जस्तै मानौ तपाईँसँग पासपोर्ट छ, भिसा छ, पोल्यान्ड किन, क्यानाडा किन, स्पेन, अमेरिका, जापान जहाँ पनि जान पाइन्छ। तर यदि कसैले म तपाईँलाई पोल्यान्ड लान्छु वर्किङ भिसामा मलेसियाबाट भन्यो भने चाहिँ उहाँसँग अलिक सतर्क हुनुहोला र यस्ता विषयहरू चाहिँ मलेसियाबाट सामान्यतया प्रोसेस गरिँदैन। मलेसियास्थित पुलिस दूतावासले त्यसरी भिसा दिँदैन। त्यस्तो भिसालाई उसले चाहिँ दिल्लीस्थित दूतावासमा काठमाडौँबाट तपाईँले अप्लाई गरेपछि मात्रै दिन्छ र नठगिनु होला। म सम्पूर्णलाई यही अपिल गर्न चाहन्छु। अहिले पनि हाम्रो यो प्रोग्रामबाट यो जहिले अहिले हाम्रो घर फिर्ती उसमा पनि आउँछ, मानिसहरूको टिकट काट्दाखेरि नक्कली काट्यो अथवा गरे। अहिले टिकट जस्तो कुरामा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के गर्छु भने ट्राभल एजेन्सीमा जानु, होटेलहरूबाट नकाट्नुहोस्, बाटामा भेटे मान्छेबाट नकाट्नुहोस्, साथीभाइलेबाट नकटाउनुहोस्, कि नेपालबाट मगाउनुहोस् आफ्ना घर परिवारबाट, कि यहाँ मलेसियामा भएका ट्राभल एजेन्सीमा जानु होला। के छ?
सुदर्शन ढकालले लेख्नुभएको छ।
सुदर्शन ढकालले सोध्नुभएको छ, काम नभएर खाना नपाई नपाई पागल जसरी हिँड्ने नेपाली दाजुभाइहरू भेटेको छ सर, तिनीहरूको लागि केही अप्सन छ भने भनिदिनुहोस् न। सुदर्शन ढकालजी, तिनीहरूको लागि के अप्सन छ भनेर केस बाई केस बेसिस नहेरिकन म भन्न सक्दिनँ, तर यदि तपाईँहरूले त्यस्ता कुनै केसहरू भेट्नु भएको छ भने त्यसको जानकारी नेपाली दूतावासलाई दिनुहोला। हामी उहाँहरूलाई उद्धार गरेर सुरक्षित रूपमा नेपाल फर्काउन हामी सहयोग गर्ने कोसिस गर्छौँ।
हजुर, नेपाल जानको लागि अब कति दिन छ भनेर।
सञ्जीव मङ्गोलियनजी नमस्कार।
हजुर।
घर फिर्तीको लागि चाहिँ अन्तिम मिति यही मङ्गलबार 31 तारिकसम्म तपाईँले चाहिँ अध्यागमनमा गएर आफ्नो बायोमेट्रिक्स दिइसक्नुपर्ने हुन्छ। अन्तिम मिति चाहिँ त्यो अनुसार 31 हो, त्यो बाहेक अब अरू। त्यस्तै अब यहाँ खेम थापा मगरले पनि एउटा इम्पोर्टेन्ट क्वेसन सोध्नु भएको छ। हामीलाई नेपालबाट पनि यसको फोनहरू आइरहन्छ, सर म त मलेसियाबाट यसरी गएको, मेरो फिङ्गरिङ लक भन्छ, यसको समाधान के होला? यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने यो फिङ्गरिङ लक भनेको कुरा चाहिँ मलेसियन अध्यागमनले गरेको, अर्थात् मलेसियाको अध्यागमनको रेकर्डमा कि त सही तरिकाले या गलत तरिकाले जे होस्, मलेसियाको अध्यागमनको रेकर्डमा चाहिँ तपाईँहरू या त मलेसियामै रहेको या मलेसियामा चाहिँ अवैध रूपलाई निस्केको भन्ने किसिमको रेकर्ड हुन्छ। र यस्तो रेकर्डको समाधान चाहिँ कि त तपाईँको पूर्व इम्प्लोयरले यहाँको इमिग्रेसनमा गएर गर्नु पर्यो, कि तपाईँले काठमाडौँ स्थित मलेसियन दूतावासमा गएर चाहिँ यो बारेमा प्रश्न राख्नु पर्यो। यसको बारेमा हामीलाई जानकारी हुँदैन। अब सर हेरौँ, प्रभु कुमार शाहले भन्नुभएको छ वाहियात हो सबै। धन्यवाद प्रभुजी है, हाम्रो कामको यति प्रशंसा गरिदिनु भएकोमा र वाहियात हुँदा हुँदै पनि सुनिदिनु भएकोमा म चाहिँ हृदयदेखि नै मेरो र नेपाली राजदूतावासमा कार्यरत हाम्रा सबै साथीहरूको हाम्रो अथक प्रयास मेहनत, हामी पनि मान्छे नै हौँ होइन, त्यसको चाहिँ तपाईँले एउटा मूल्याङ्कन गरिदिनु भयो होइन, नेपाली जनता हो, तपाईँको अधिकार छ, त्यसलाई हामी स्वीकार गर्दछौँ र आउने समयमा तपाईँको मूल्याङ्कनमा हामी अझै बेटर हुन सक्ने हामी जमर्को कोसिस गर्छौँ र हालको लागि चाहिँ हामीले जवाफहरू दियौँ र थप जवाफहरू हामीले भनेका सञ्चारका माध्यमहरूबाट गर्ने नै छौँ होइन। अब यसपालि हामी यो हप्ता चाहिँ म के पनि निवेदन गर्न चाहन्छु भने यो डिसेम्बर 31 सम्मको घर फिर्ती कार्यक्रमले गर्दा हामी एकदमै अहिले रिसोर्सेसहरूको हिसाबले पनि हामी एकदमै च्यालेन्ज छौँ। हामी भोलि बिहान मान्छेहरूलाई जोहर लाँदैछौँ, त्यसै गरी हामी पर्लिस लाँदैछौँ, केडा लाँदैछौँ। त्यो सबैलाई व्यवस्थापन गर्नलाई पनि हाम्रो अहिले चाहिँ सबै दिन एम्बेसी खुलेकै छ, शुक्रबार शनिबार। ट्राभल डकुमेन्ट बनाउन छुट्नुभएका साथीहरूलाई म पुनश्च अपिल गर्न चाहन्छु, भोलि पनि छ, पर्सि पनि छ, कोसिस गर्नुहोला। लास्ट दिनमा आएर चाहिँ हामीलाई अलि अप्ठ्यारो नपारिदिनु होला। यो आग्रह किन पनि हो भने तपाईँहरू आउनुहुन्छ, दूतावासबाट आश लिएर आउनुहुन्छ, तर दूतावासलाई पनि व्यवस्थापन गर्न त समय चाहिन्छ हैन। र अब हामी पुनश्च यो कार्यक्रम पश्चात त्यही व्यवस्थापनमा लाग्ने हुनाले अब अर्को हप्तासम्मको लागि चाहिँ हामी बिदा माग्छौँ र अर्को हप्ता हाम्रा कोही कर्मचारीहरू साथीहरू फेरि आउनुहुन्छ र सकेसम्म हामी तपाईँको प्रश्नहरूको जवाफ दिन कोसिस गर्ने नै छौँ है। तबसम्मको लागि चाहिँ नमस्कार, राम्ररी बस्नुहोस्, सेफली बस्नुहोस्।